यहाँबाट अब लोकल भएर जाउँ, किनभने मेरो गाडी पर सिटी सेन्टर पर छ। र इन बिट्विन यहाँ हाम्रो एकजना ब्युटिफुल बहिनी अदिति थापा मगर रहेछ, यहाँ हाम्रै गाउँमा बस्नु हुँदो रहेछ। सिज नर्सिङ स्टाफ रहेछ, बीएससी नर्सिङ है। र यता मनोकामना हस्पिटलमा रहेछ होइन। आधुनिक भारतको आधुनिक बिहार। खै बङ्गालभन्दा त धेरै म त डेभलप देख्दैछु। हुनु त म 2-4 वर्ष भयो योबाट नहिँडेको। आम्बो, डरलाग्दो डेभलप छ त हौ यतातिर त। चाहे कन्ट्री साइड यहाँनिर एकदम यहाँ केही पाउँदैन, खसीको मासु र भात मात्रै पाउँछ। नो चटनी, नो दाल, सलाद फलाद केही पाउँदैन। सिमराई भन्ने जग्गामा खाना खाएँ मैले, तपाईँलाई अघि नै भन्दै थियो। चामल र खसीको मासु मात्रै, नो दाल, नो सब्जी, नो चटनी, नो सलाद, केही पाउँदैन यहाँ। मैले पहिला पनि खाएको दिल्लीबाट आउँदाखेरि हाम्रो पाजी पनि हुनुहुन्थ्यो। र यहाँबाट मर्निङ लसो फ्यापुलो। र फ्रेन्ड्स, आजदेखिको झन्डै झन्डै 7-8 दिनको यात्रा दिल्लीतिर लाग्दैछु। हातभरि ब्यागहरू छ, यहाँ एउटा ठुलो ब्याग पनि छ। योपालि भयङ्कर ठुलो ब्याग भयो मेरो लगेजहरू, लगेज कम्ती बोक्ने मान्छे, तर मेरो लगेज होइन, यो ऋतुको लगेज हो, मैले जस्ट लगेज मात्रै दिएको। भान्जु, यसो आसिङलाई सेफ जर्नी छैन केही?
Safe journey.
Thank you. ल मोमो केही छैन? Safe journey. ल, ऊ चाहिँ सन्डे आउँदैछ, ऋतु र ऊ चाहिँ सन्डेको जहाजमा आउँदैछ। म चाहिँ आजै जानु पर्यो, त्यस्तै काम छ, पहिल्यै जाने भनेर जाउँ। यहाँबाट अब मैले पर सिटी सेन्टरबाट गाडी छ, बाई रोड जाँदैछु my dear friends. त्यस्तै पऱ्यो बाई रोड जानुपर्ने। दिल्लीबाट एकजना साथी आउनु भएको थियो, दिल्लीकै हो, यहाँको पनि हो। र यहाँबाट जाने हो। र आज सायद गोरखपुर गएर कुशीनगरतिर गएर बस्नुपर्छ र भोलि मात्रै दिल्ली पुग्दैछु। त्यस्तो छ कार्यक्रम चाहिँ होइन। लगेज बोकिरहेको छु, आउँदैछ। बोलो बोलो बोलो। जेरो घर याद गर है ल। सुजुदी घर याद गर्नु है ल। उसको गाडी कहाँ जान्छ त?
कहाँ जाने भन्नु?
खोइ कहाँ जाने हो, कहाँ जाने हो? म चम्पासरी मोडसम्म जाने होइन, चम्पासरी मोड। टोटोभरि ब्याग भयो है बाबाई। ल बाई भन्छु। र यहाँबाट चम्पासरी मोडसम्म जाउँ, त्यहाँबाट म अर्को टोटो ल्याउँला है त। त्यस्तो छ कुरा। धेरै लगेज बोकेर हिँड्न पनि। जय माताजी, यात्रा सफल होस्। आउँ बहिनी यतापट्टि। ओके। फ्रेन्ड्स, कस्तो भयो भन्दाखेरि के अरे टोटो लिएँ है। यहाँबाट अब लोकल भएर जाउँ, किनभने मेरो गाडी पर सिटी सेन्टर पर छ। र इन बिट्विन यहाँ हाम्रो एकजना ब्युटिफुल बहिनी अदिति थापा मगर रहेछ, यहाँ हाम्रै गाउँमा बस्नु हुँदो रहेछ। सिज नर्सिङ स्टाफ रहेछ, बीएससी नर्सिङ है। र यता मनोकामना हस्पिटलमा रहेछ होइन। र यिनको पनि यहाँ चम्पासरी मोडबाट सायद उता कता ड्युटी जाँदो रहेछ, हाम्रो गाउँमा त्यहाँनिर बस्नु हुँदो रहेछ है। अनि यिनीसँग हामीहरू अब को प्यासेन्जर भनौँ न, टोटोमा चम्पासरी मोडसम्म एकछिन गफ गर्दै जाँदैछु। बाई the way friends, आज एकदमै वेदर शीतल छ। हिजो चाहिँ यस्तो शीतल भएन, आफू सिलगढी बस्दा चाहिँ। दिल्ली कति गरम छ कुनि है। र यस्तो छ। र अदिति बहिनी, मेरो भ्युवर्सहरूलाई केही भन्नु छ? मनोकामना हस्पिटलमा तपाईँहरू जानुभयो भने चाहिँ अदिति थापालाई भेट्दा हुन्छ। ऊ अब बीएससी नर्सिङ, त्यहाँको अब ठुलै सिस्टर नर्स होला होइन, तपाईँलाई हेल्प पनि गर्छ होइन। के हो, हेल्प गरेन भने मलाई कमेन्ट गर्नुहोस् न, म यिनलाई हाम्रो गाउँमा अलिक भेट्छु है। ल, के भन्नु छ? अलिकति तुरुक्कै तुरुक्कै। ऊ सिक्किमको होइन रहेछ, बङ्गालकै खरसाङको रहेछ, डुमाराम तलको। मैले पनि अहिले भर्खर चिनाजाना गरेको, मेरो गाउँले रहेछ नि त। तर पनि एउटा चिटिक्क त केही त भनिदेऊ, होइन? स्योर हो? त भन्नु पऱ्यो। Okay, thank you. फेरि अटोमा जानु पऱ्यो बिरला स्कुलसम्म, त्यहाँनिर गाडी छ अरे भाइको गाडीमा। चलो चलो भाइ, जाउँ भाइ। यहाँबाट 200 रुपियाँ अरे बिरला स्कुलसम्म जानु चम्पासरी मोडबाट। रिजर्भ गाडीमा चढ्नु त महँगो पर्छ, योपालि बजेट ट्राभल छ मेरो। जाउँ भाइ जाउँ। के नाम हो भाइको? सुजल। सुजल कि? दास। आज नै बाहिर हिँड्नु परेको, आज नै सिलगढीको वेदर यति मिठो छ, यस्तो शीतल छ। र फ्रेन्ड्स, यति बेला म दार्जिलिङबाट आइपुगेँ र म जाँदैछु एकछिन सिटी सेन्टरमा। त्यहाँबाट चाहिँ मेरो गाडी टेकअप गर्नुपर्ने छ। त्यो एकजना सरको गाडीमा जाने हो, बताउँला एक एक गर्दै है त। र यो मेरो भाइ सुजल भाइ, उसलाई पनि मैले सन्डेको लागि अटो भनिराखिरहेको छु। र फ्रेन्ड्स, यति बेला हामी सिटी सेन्टर आइपुग्यो। आज बिहान बिहानै 8, 8:30 बजी टाइम भयो, 9 बज्यो भनौँ न। बिहानै बिहानै सिटी सेन्टर आइपुग्यो र एकछिन भित्र पसौँ, भित्र उत्तरायण टाउनसिपमा पसौँ हो। यी सिटी सेन्टरको बिहानको नजारा। यता चाहिँ न्यु हस्पिटल जाने बाटो हो र यहाँ चाहिँ अब उत्तरायणको बस्नेको चेकिङ रहेछ। अब लेबरहरू जाँदैछ भट्ट। के राम्रो ग्रिनरी छ नि यहाँनिर उत्तरायणमा, बस्नु मजा आउँछ, मर्निङ वाक गर्नु, गाडी सिक्नु ठिक छ। यहाँनिर हाम्रो टिआर गिरी काका, हाम्रो मनोज सर अल्फन्सको टिचर र उहाँको भाइ डाक्टर सरोज गिरी दिल्ली युनिभर्सिटीको प्रोफेसर, उहाँको यहाँ घर छ र म त्यहाँ जाँदैछु। त्यहाँ हाम्रो गाडी छ डिओ नम्बरको, त्यही गाडीमा आज हामी जाने हो दिल्ली र म तपाईँलाई देखाउँदै गर्छु है त। यो चाहिँ जगजित पाजीको एपार्टमेन्ट यतापट्टि, उत्तरायणको यहाँनिर पार्क। त्यतिकै गेले कोही कोही बेला यतापट्टि म चिया कफीहरू खान आउँछु यतापट्टि। एकछिन बाँधिको डान्दिको जाऊ, डान्दिको। बहिनीहरू वक गर्दैछ। ल हेर्नुहोस् उत्तरायणको बङ्गलोजहरू। आगे दिके बाँधेको जाब, बाँधेको जाऊ। चलो, र यहाँनिर मनोज सर घरमा आइपुग्यो मेरो लगेजहरू। र विशेष गरी चाहिँ यो गाडी DL 10 CS 7067, यसमा जाने हो दिल्ली आज। आज हाम्रो कुशीनगर नभए गोरखपुरसम्मको यात्रा हुन्छ दुईजनाको। गाडी एसएबी हो, खतरनाक छ। अस्ति ट्रायल पनि भयो यो गाडीको है। र यस्तो छ, हेरौँ आज कस्तो पर्फर्मेन्स दिन्छ। सान्टाफी हो गाडी चाहिँ, सान्टाफी हो। चलो यस्तो छ यहाँ। यो अरू यो चाहिँ मनोज सरको गाडी हो, क्राइन्स भन्ने होइन, तर त्यस्तो छ। र उतापट्टि चाहिँ हाम्रो सानो म्याडमको गाडी हो। चलो के हुँदैछ भित्रको स्ट्याटस बुझिहाल्यो। बाहिर राखे हराउँदैन होला नि। यहाँ मुनि दुईवटा, एउटा 1 BHK र यहाँ 2 BHK apartment छ। तपाईँलाई रेन्ट फेन्ट चाहियो भने भन्दा हुन्छ। यहाँ सरको हो। गुड मर्निङ सर। है सानो एउटा भ्लग रेडी गर्दैछु। ब्युटिफुल घर छ है। के छ तपाईँको स्कुल सिस्कुल छैन? खानु पऱ्यो खाजा भनेको काकीले नि रोटी सब्जी र चिया रहेछ, खानु दावा भनेर खाँदैछु। ठिकै छ, अब एकैचोटि बाटोमा लन्च गर्नु पर्ला है। त्यस्तो छ कुरा। यहाँ हाम्रो मेन लोडिङ भयो। यो एउटा मेरो ब्याग, यो लोडिङ हुँदैछ। फाइनली हिँड्न लाग्यो दिल्लीतिर। लगभग लगभग 1700 किलोमिटरको यात्रा हो। र आज कहाँ गएर हाम्रो डेस्टिनेसन हुन्छ थाहा भएन। र अहिले जस्ट सिलगढीबाट डिपार्चर भयो र बाटोको मिठो नजाराहरू तपाईँलाई देखाउँदै गर्छु। यो थर्ड टाइम बाई रोड दिल्लीको यात्रा हो। दिल्लीमा एकदम विशेष कामले जाँदैछु, के हो कसो म तपाईँलाई भन्दै जान्छु है त। अब चाहिँ हामीले नेसनल हाइवे एप्रोच गर्दैछु। Let's go. बाटोमा यहाँनिर चियापत्तीको दोकान रहेछ, अलिकति चियापत्ती पनि लाने कि के हो। बिहार बङ्गालको बोर्डरमा खोरीबारी ब्लक क्षेत्रमा। अब यहाँबाट 1 किलोमिटर अगाडि पछि बिहार पस्दैछु र त्यहाँबाट बहादुरगञ्जबाट चाहिँ हामी राइट भएर अररिया भएर दरभङ्गा भएर लाग्दैछु। पूर्णिया भएर जाँदैन, त्यताबाट टाढो बाटो छ। र फ्रेन्ड्स यताबाट झन्डै झन्डै 70-80 किलोमिटर जस्तो अलिकति सर्ट पर्छ है त। अलरेडी 83 किलोमिटर रहेछ यहाँबाट। फाइनली अब बिहार पस्दैछु र यहाँबाट पूर्णियापट्टि नगएर, फर्पिन्स नगएर चाहिँ भित्रबाट बहादुरगञ्ज भएर चाहिँ डाइरेक्ट अररिया निक्लिने, जहाँ चाहिँ 70 किलोमिटरको चाहिँ सर्टकट पाउँछु। That after that मात्रै 4 लेन हुन्छ दरभङ्गा मुजफ्फरपुरको, राइट। र welcome to Bihar. Bengal भन्दा पनि बिहारको बाटो हेर्नुहोस् my dear friend, बबालै छ। बहादुरगञ्ज 50 किलोमिटर, अररिया 98 किलोमिटर।
पूर्णिया 130 फर्स्ट फ्लाइओभर हामी चढ्दैछौँ। बिहार पहिला जस्तो छैन है, भयङ्कर डेभलप भएर जाँदैछ। र पनि अब कुना कप्चाहरू त अब गरिबी नै छ, अन्डर डेभलप नै छ। हेर्दै जानुहोस्। यस्तो ब्रिज चाहिँ यता यहाँ धुपगुडी र मैनागुडीमा पनि छ यस्तै ब्रिज, ठ्याक्कै ठ्याक्कै यही ब्रिज छ, मिठो रहेछ। अह कन्ट्री। बिहारको फर्स्ट टोल प्लाजा आउँदैछ। We are near to Bahadurganj, Araria. बिहारको फर्स्ट टोलमा यता जिरन गाछ भन्ने जग्गामा है, एकदम हाइटेक टोल प्लाजा रहेछ। टोयलेट ब्लक अरे, टोयलेट पनि एकदम सफा छ। Medical quarter 1, medical quarter 2, medical aid post अरे, ट्राफिक एड अरे, भेहिकल रेस्क्युदेखि लिएर क्यास लाइन, मान्छे छैन फेरि यसमा कोही हो। आम्बो, हाम्रो उतातिर चाहिँ मान्छे बसेको हुन्छ होइन, एक जग्गा चाहिँ मान्छे रहेछ, अरूमा सब अटोमेटिक छ यहाँनिर है। एनिवे 15 किलोमिटर चलाकी चोक अरे। आहा, भनेपछि कति चाहिँ चलाक गरे होला यो चोकको मान्छेहरू। आधुनिक भारतको आधुनिक बिहार, खै बङ्गालभन्दा त धेरै म त डेभलप देख्दैछु। हुनु त म 2-4 वर्ष भयो यो बाटो नहिँडेको। आम्बो, डरलाग्दो डेभलप छ त हौ यतातिर त, चाहे कन्ट्री साइड होस्, चाहे बाटो होस्, टोल होस्, सब आधुनिक छ त। डुबेको भनेको त हामी मात्रै हो कि हो। फ्रेन्ड्स, एकछिन अगाडि मैले तपाईँलाई आधुनिक बिहार भन्दै थियो। बिहारको यो अर्को एङ्गलबाट हेर्दा पनि हुन्छ। साँच्चै बिहार आएको जस्तो लागेन तपाईँलाई? यताबाट हेर्नुहोस्, जाउँ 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 जाउँ, ढाकीहरू रहेछ यतापट्टि। एकदमै यो एउटा देहातको गाउँको एउटा बजार जस्तो लाग्यो। I don't know यो बजारको नाम के हो है। र हामी we are on the way to Araria पुग्न लागिरहेछ। Araria is just 15 kilometer away from our place. र यस्तो छ, यहाँ एउटा सानो कपडाको दोकान रहेछ है त। फ्रेन्ड्स, अररियाको अलिकति अगाडि एकछिन स्टपेज गरेँ। बिहारको बजार हेर्नुहोस् यस्तो छ यहाँनिर। डरलाग्दो हावा चल्यो, मिठो आयो है। यतापट्टि एउटा गुद्री बजार जस्तो रहेछ, के हो पनि I don't know. र समय 12 बज्न लाग्यो। आजको लन्च कता हुन्छ के हुन्छ हेर्ने के रहेछ यो। यो त हेरिसकिनँ त। एजुकेसनल कम्प्लेक्स रहेछ, किसान कलेज सिसौना चुकीहाट अररिया रहेछ नि त। अररिया आइपुगेको रहेछ अलमोस्ट है त। रङ साइडबाट आउँदैछ my dear. बिहारको यो अर्को एउटा अटोमेटिकै भनौँ न, पनि अटोमेटिक टोल प्लाजा आउँदैछ। काकन नाम रहेछ। नेसनल हाइवेले बनाएको फास्टेगको। मान्छे हुँदैन है यस्तोमा चाहिँ, आफै जानुपर्छ यहाँनिर। अनि यहाँनिर हेर्नुहोस्, टोयलेटदेखि लिएर एम्बुलेन्सदेखि लिएर के छैन यहाँनिर। ए यो त सुरु भएको रहेन रहेछ, जस्ट एबाउट टु अब ओपनिङ रहेछ होइन। यस्तो खालको यहाँनिर डरलाग्दो डेभलपमेन्ट छ बिहारमा, जो चाहिँ बङ्गालमा आइसक्यो जस्तो लागेन मलाई। अटोमेटिक बनाउँदैछ सब कुरा। अगाडि बढ्दै अररिया अब यहाँबाट 2 किलोमिटर मात्रै छ, त्यहाँबाट हामी राइट लिन्छु दरभङ्गा साइडपट्टि।
आजाद चोक।
यहाँ हामी फोर लेनमा आइसकेको छु। सिधै जाउँ, सिधा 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 सिधा। परबाट रहेछ नि त, परबाट रहेछ।
उतै उतै।
किलोमिटर मुजफ्फरपुर 245, पटना 324। चलो, यति बेला म छु अररियामा र म तपाईँलाई फ्रम सिलिगुडी टु दिल्ली जाने बाटोको अलिकति डाइरेक्सन। हामी चाहिँ आए तपाईँको खोरीबारी भएर चाहिँ तपाईँको बहादुरगञ्ज भएर सिधा अररिया आए। अर्को एउटा गाउँको बाटो छ उताबाट ठाकुरगञ्ज भएर भित्री भित्री, त्यो चाहिँ 70 किलोमिटर सर्ट पर्थ्यो। र अर्को बाटो चाहिँ छ पूर्णिया भएर फेरि यता आउने फरबेजगञ्जको बाटो थियो र त्यो बाटो चाहिँ लङ पर्छ। यो बाटो पनि अलिकति सर्ट हो, तर योभन्दा सर्ट चाहिँ उता भित्रपट्टि ठाकुरगञ्जको बाटो हो। र अहिले हामी हाइवेमा आइसक्यौँ है। यता चाहिँ पूर्णिया जाने हो, हामी चाहिँ राइट जाँदैछौँ। र फ्रेन्ड्स, अब हामी दिल्लीको हाइवे पक्रिँदैछौँ। यताबाट फरबेजगञ्ज भएर सिधा दरभङ्गा भएर मुजफ्फरपुर भएर कहाँसम्म पुग्छ आजसम्म हेरौँ। बाटोको यस्तै छ, बिहारको बाटो बनिँदैछ, डरलाग्दो डेभलपमेन्ट छ। ए कवाडियाहरू बोल बम। र हामी दरभङ्गातिर जाँदै अर्को 3 नम्बर 3 नम्बर त के भन्दा अब 4 नम्बर हुन, बिहारको चाहिँ 3 नम्बर नेसनल हाइवेको एउटा टोल आयो। यो चाहिँ त्यस्तो खतरा रहेन रहेछ टोल होइन। र आज हाम्रो मुस्लिम दाजुभाइको के छ क्या हो, यहाँ त व्यापक छ त हौ मान्छेहरू त। मुस्लिम बेल्ट पर्दो रहेछ यता चाहिँ है।
इधर से सुपौल कितना दूर है भाई?
झालमुरी खानु मन लागेर यहाँनिर भैयासँग झालमुरी बनाउँदैछु। अच्छा से बना दो बाबु, ठिक है। दिखाओ।
सिमराही होके जाना पड़ेगा।
लाग्यो। अहिले हामी आइपुग्यो सिमराई भन्ने जग्गामा। र ऊ यहाँ परपट्टि एउटा होटल देख्यो, खाना खानु पर्यो। अहिले अगाडि गएर खाना पाउँदैन है त। चलो यहाँनिर एउटा होटल देखेको थियो, पहिला पनि मैले एकपल्ट दिल्लीबाट आउँदा खाएको जस्तो लाग्यो। यहीँ खसी ढालेर यहीँ मासु बनाएर खिलाउँथ्यो, त्यो चाहिँ हो कि चाहिँ होइन। विश्वास मिट होटल अरे। डाइरेक्ट पहिला सोधौँ के छ छैन। प्रसिद्ध दोकान रहेछ मासु सासु।
हाँ, भाई।
भैया खाना वाना है कि नहीं हो?
हाँ, खाना क्यों नहीं है?
पहले भी मैंने एक दिन खाया था, याद है हमको।
हाँ, तो वो निमकी जैसे से रेडी।
चलो, क्या मैंने क्या मीट उट भी है क्या? क्या चीज़ का मीट है?
खस्सी का मीट।
आप तो इधर में पहले खसी बनाता था ना?
हाँ, वहाँ पे।
वहाँ पर बनाता था और इधर में काटना था। आपके पास में खालि मीट और भात है ना? खालि दो ही आइटम, बुझ्नुभयो ना? यहाँ खालि दुईवटा आइटम मात्रै पाउँछ, मासु भात, नो चटनी नो दाल, है ना भैया? चलो। हाँ, हम खाया, दो जगह लगाइए ना, हाफ प्लेट करके लगाइए। हाँ चलो, थोड़ा थोड़ा दिखाई दे। यो क्या है ये? मटन। चलो भाई दो जगह लगाओ। कैसे करके भैया? भैया खसी हाफ प्लेट करके और हाँ।
हाफ प्लेट। हाफ प्लेट का 80 रुपया पड़ेगा। एक पीस एक प्लेट चावल होगा। फुल प्लेट का आपका 130 का आएगा, उसमें 2 पीस और एक प्लेट चावल होगा।
हाँ। ठीक है, ठीक ठीक। बाबु दो जग्गा लगाओ अच्छा से। आएको थियो यहाँनिर एकदम, यहाँ केही पाउँदैन, खसीको मासु र भात मात्रै पाउँछ, नो चटनी नो दाल, सलाद फलाद केही पाउँदैन। यस्तो छ है त। खाइदिउँ त्यस्तै बाटो। सिमराईबाट अगाडि दरभङ्गापट्टि, दरभङ्गा यहाँबाट अलमोस्ट 170 किलोमिटर, अगाडि अझै 70 किलोमिटर मुजफ्फरपुर, त्यहाँबाट गोपालगञ्ज 80 किलोमिटर, त्यहाँबाट मोर अझै 45 kilometre Kushinagar. It's almost near about 400 kilometer. जाउँ, safe journey, all the best. यति बेला एकदमै बिहारको मुटु मुटुतिरै दरभङ्गाको छेउछेउतिर जाँदैछु। हेर्नुहोस् बाटो, बिहारको नजारा, आधुनिक बिहार, बङ्गालभन्दा पनि एकदमै एडभान्स देख्दैछु बाटोहरू है। जग्गा जग्गातिर बिग्रेको भए तापनि एकदमै राजधानीलाई जोड्ने। र फ्रेन्च यति बेला हामी शब्दकोशी भन्छ नेपालमा चाहिँ, हामी चाहिँ यतापट्टि यहाँनिर कोशीमा आइरहेको छ बिहारको। बिहारलाई नष्ट बनाउने यो एउटा नदी पनि हो, डल्लै डुबाउ गर्ने भनेर है। र यहाँ हामी अहिले कोशी आइपुग्यो। अहिले चाहिँ अलिकति सम्म भइरहेको रहेछ कोशी। जाउँ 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 जाउँ। र यहाँ यस्तो छ, यो चाहिँ बिहारको कोशी भनौँ, मोटामोटी त्यतै साइजको रहेछ यो। यो कोशीले बिहारमा सानो यो गर्दैन त, अब नैफाडा गर्छ मान्छे बगाएर डुबाउ बनाएर है। लखनऊ 624, Darbhanga 34, Gopalganj 231। Friends तपाईँले दरभङ्गा सुन्नुभएको होला, दरभङ्गा कस्तो छ भन्दा होला, यस्तै छ दरभङ्गा, बिहारको दरभङ्गा भनेको कुरा यहाँ छ। We are on the way to अब चाहिँ मुजफ्फरपुरतिर, त्यहाँदेखि उता गोपालगञ्ज भएर अझै अगाडि यो दरभङ्गाको मेन बजार होइन, दरभङ्गाको मेन बजार चाहिँ माथि छ। यो चाहिँ हाइवेको बजार हो यो। अब यहाँबाट मुजफ्फरपुर छेउछेउ छ। चियाको तिर्सना लागेर यहाँ एकछिन यहाँ पसलमा रोकिएको टोलको छेउमा है त। यो चाय अच्छा बनता है, चाय अच्छा होता है।
हाँ, बनता होगा।
ओ ठिक जग्गामा रोकेछु नि हो। दो चाय दीजिए न हो, अच्छा वाला।
बाबु चाय बनेको इधर में बोल दीजिए ना, दो ठो दूध चाय, थोड़ा चिनी उनी अदरक उदरक डाल करके। हाँ, र बसेर चिया खाउँ। मिठो चिया रहेछ क्या, चिया र निम्की खाएको मजा आयो। यहाँ गाईघाट मुजफ्फरपुर लेखिरहेको छ। विदेशी पानीको ट्याङ्कीहरू यहाँनिर यस्तो खालको ट्याङ्कीहरू राखेको रहेछ है। अब हल्का पनि रहेछ। सरी सरी सरी, यो पानीको ट्याङ्की होइन, यो त युरियाको ट्याङ्की पो रहेछ त, गाडीमा लगाउने ट्याङ्की रहेछ क्या। यहाँ सोधखोज गर्दाखेरि थाहा भएको। र यहाँनिर केन साहेब शुद्ध पेडा दोकान गोपालगञ्जको छेउछाउतिर आइपुगिरहेको छ पेडा खाने भनेर। हेरौँ, लाइक पेडा खाइदिउँ। यहाँ चाहिँ सब्जी बजारहरू। अब यहाँबाट मोटामोटी त्यही 50-60 किलोमिटर छ कुशीनगर। कुशीनगर गएर चाहिँ आजको ट्राभल शेष गर्नुपर्नेछ। र एउटा मिठाईको दोकानहरू। गोपालगञ्ज बिहार र युपीको बोर्डर आइपुग्न लागिरहेको छ है त। फ्रेन्ड्स, रातिको टन्नै झन्डै अलमोस्ट 10:30 भयो र यति बेला म छु कुशीनगर उत्तर प्रदेशमा। र अब आजको यात्रा यहीँ विश्राम गर्दैछु, 700 किलोमिटर। र यो होटलमा आइरहेको छु, यसो रुम चेकिङ गर्दैछु। होटल स्माइल स्टोन रहेछ। यहाँ भगवान् बुद्धको जग्गामा आइरहेको छु, राजकीय बुद्धमा। र बिहान यसो घुमौँ यता पनि। र त्यस्तो छ, अलिअलि यसो रोटी पनि खानु छ। हेरौँ रुम के हो कसो हो एकपल्ट बुझिहालौँ। रातिको 10:30, कुशीनगरको दृश्य सुनसान छ। वेदर एकदम मिठो छ आज, शीतल छ है त। अर्को श्री लक्ष्मी प्यालेस गेस्ट हाउसमा आएको, यति दामी गेस्ट हाउस, रुम चाहिँ राम्रो छैन रहेछ है। त्यो भनेर अर्को गेस्ट हाउसमा फेरि हामी जाँदैछौँ। फ्रेन्ड्स, रातिको 11 11:30 भयो। कुशीनगरमा यसो राति हुँदा घुम्दैछ। यो चाहिँ एउटा कोरियन टेम्पल रहेछ र उज्यालोमा भोलि मजाले देखाउँला। घुम्दैछु अलिअलि, कोही छैन, सुनसान छ। पर हाम्रो होटल छ, यहाँनिर लोटस निकको होटल रहेछ। दामी दामी होटलहरू छ यहाँनिर है त। यस्तो छ, भोलि दिउँसो मजाले देखाउँला के हो कसो हो यहाँको इतिहास के हो, भगवान् बुद्ध यहाँ के भएको कसो भएको भोलि भनौँला है त। रोटी सोटी खुवाइ भयो, अब अलिकति सावर लिएर चाहिँ रेस्ट गर्नुपर्छ। बिहान कुशीनगर अलिकति राउन्ड अप गरेर दिल्लीको रवाना गर्नुपर्छ है त। र यो खुल्ला होइन रुम, कितना नम्बर है? हाँ जी, हाँ जी, हाँ ऊपर में दिए क्या? ओ ठीक है, चलो। नाइट ड्यूटी है क्या आज? कितना गेस्ट है?
वो दो रूम लगे।
दो रूम है। खाली दो रूम है?
हाँ सर, अभी हाँ वो सीजन चल रहा है तो।
चलो, यस्तो छ हाम्रो कमरा। यो सानो एउटा फ्रिज रहेछ, सामान राख्ने पनि मजाको रहेछ यहाँनिर। हो, वासरुम कस्तो छ? यस पाइन्छ वासरुम पनि, जाडोमा सबै कुरा छ। एउटा सावर लिइहाल्नु पऱ्यो है त। त्यहाँ विन्डो एसी फ्यान लागिरहेछ। त्यसै कुशीनगरमा वेदर राम्रो छ। रुमको चाहिँ यसको 3000 लियो, कर्पोरेट रहेछ। टक्कै यहाँ बुद्धले एकदमै यहाँ उहाँको स्वर्गवास भएको जग्गाको छेउमा होटलमा 3000 हो, राम्रै छ यतिको। It's beautiful. यतापट्टि डल्लै सामानहरू राख्नेहरू पनि छ है त। फ्रेन्ड्स, आजलाई पहिला दिनको दिल्ली यात्राको प्रथम भिडियो यहीँ अन्त गर्दैछु। भिडियो कस्तो लाग्यो के लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भोलि म तपाईँलाई बिहान कुशीनगरमा भगवान् बुद्धको त्यहाँ देखाउनेछु मन्दिरहरू, टेम्पलहरू, मोनास्ट्रीहरू है त।